अब विद्रोह पुष्टि भएन भनेर मैले भन्दा नेकपा एमालेमै गएर बस्नु पर्छ भन्नुभन्दा मैले माधव कमरेडलाई बडा हार्दिक रूपले के सल्लाह दिन चाहन्छु भने, हामीले विद्रोह गरेको 4 वर्ष भइसक्यो, महाधिवेशन भएको 13 महिना भइसक्यो। यस्तो अवधिमा समेत न वैज्ञानिक समाजवादको कार्यक्रम प्रकाशित भएको छ, न विद्रोहको पुष्टि गर्ने कुराहरूमा कुनै गहन ढङ्गले नै कदम चालिएको छ। अनि बरु माधव कमरेडले पटक पटक भन्नुहुन्छ बहुदलीय जनवाद त छोड्नै सकिँदैन, यो बहुदलीय जनवाद बिना त हामी त अगाडि बढ्नै सक्दैनौँ, यो भनेको त सबभन्दा राम्रो लोकतन्त्र हो, त्यस कारणले यो हामी त एकदलीय जनवादतिर त जानै सक्दैनौँ भनेर भन्ने गर्नुभएको छ। अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै नेकपा एमाले नै हो नि। यो बहुदलीय जनवादै भन्नुहुन्छ भने पनि यो त सानो बहुदलीय जनवाद हो, त योभन्दा यत्रो ठुलो हेडक्वार्टरै जस्तो चाहिँ बहुदलीय जनवाद छ। अनि कमरेड माधव कुमार नेपालले चाहिँ बरु आफै उतै गएर राम्रो हुँदैन र? उहाँले यो त विचार गरे हुन्थ्यो नि, मलाई पुष्टि भएन भन्ने बित्तिकै मलाई चाहिँ नि एमालेमा गए हुन्थ्यो भन्नुभन्दा उहाँले एकपटक ऐनामा अनुहार हेरेर यो कुराको बारेमा वास्तवमा मैले नै एमालेतिर फर्के हुन्थ्यो भनेर सोचे राम्रो हुँदैन र?